हजुर, मेरो नाम चाहिँ निम छिरिङ लेप्चा र म चाहिँ कालिम्पोङ निवासी, रेली बजार है। र मेरो नानीको चाहिँ यो एक्सिडेन्ट भएर खुट्टा भाँचिएको थियो र मैले यहाँनिर सिलगढी नर्थ बेङ्गलमा ल्याएको थिएँ। त्यहाँ चाहिँ अब हुनु सकेन मेरो नानीको खुट्टा दिनदिनै उनीहरूले डक्टरहरू पनि नआउने र डक्टरहरूले पनि केयर नगरे जस्तो गरेर अपरेसन गर्नु पनि ढिलाइ भयो र अस्ति अपरेसन पनि गर्नु लाँदाखेरि पनि अपरेसन गर्नु पनि फेरि क्यान्सल गरिदियो र आज चाहिँ फेरि मैले यो सिलगढीको एउटा नर्सिङ होममा ल्याएको छु र यो नर्सिङ होममा चाहिँ अलिकति ज्यादा खर्च आउनुले गर्दाखेरि त्यही 2.5 लाख 3 लाख रुपियाँ खर्च हुनेले गर्दाखेरि तपाईँहरूलाई सबैलाई अलिकति सहयोगको अपिल गर्दछु। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान तपाईहरु समक्ष फेरि यसरी च्यानलमा आएको छु। विशेष के भने यो नानी एलिना लेप्चा, जसलाई कालिम्पोङबाट मलाई सीमा छेत्री बहिनीहरूले फोन गरिरहनु भएको थियो है। एकजना बुढामाले पनि फोन गर्नुहुँदै थियो अस्तिबाटै र उहाँलाई अब मेडिकल कलेजमा लगिएको रहेछ। मैले त्यही दिन उहाँ नानीको कन्डिसन हेर्नुसाथ यो मेडिकल कलेजमा हुँदैन भनेर भन्दा पनि फेरि उहाँहरूलाई खोइ कसले हो आएर त्यहाँनिर अपरेसन हुन्छ भनिदिएछ। बिचराहरू अब भरोसामा बस्नुभयो। हिजो राति मात्रै फेरि मसँग कन्ट्याक्ट भयो राति 10:30 11 बजीतिर र हामीले 1 बजीसम्म पनि राति निकाल्ने ट्राई गऱ्यौँ तर राति सम्भव भएन। र आज बिहान गएर चाहिँ बिहान अब यो नानीको डिस्चार्ज भयो दिउँसो है। दिउँसो डिस्चार्ज भएर चाहिँ अहिले अब यो एडमिट भइसकेको छ एउटा सिलगढीको निजी नर्सिङ होममा, डाक्टर सन्दिप रोयको अन्डरमा र उहाँले अब भोलि बिहानै यो नानीको अपरेसन गर्नुहुँदैछ है। यो नानीको अपरेसनमा एउटा ठुलो खर्च आउँदैछ, 2.5-3 लाखको खर्च आउँछ यहाँ है। र अब बिचराहरू आर्थिक रूपले विपन्न भएको परिवार भएकोले गर्दाखेरि हामी यो च्यानल मार्फत सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँनिर हामी उहाँहरूको अकाउन्ट नम्बरहरू लगाइदिन्छौँ, उहाँहरूको कन्ट्याक्ट नम्बर लगाइदिन्छौँ। तपाईँहरूले बिमारी के रहेछ कसो रहेछ हेर्दै गर्नुहोस्, हामी पनि अपडेट दिँदै जान्छौँ। नानीको यस्तो यस्तो छ भनेर हामी अपडेट दिँदै जान्छौँ र तपाईँहरूको सहयोगले योभन्दा अगाडि पनि धेरैजना मानिसहरूले सहयोग के अरे नयाँ जीवन पाइसकेको छ। र यो नानी यति सानो उमेरको नानी, अब 15 वर्षको नानी रहेछ है। अब यो नानीको राम्रोसँग ट्रिटमेन्ट हुन सकोस्, तपाईँहरू सबैलाई सहयोगको निम्ति म पनि अपिल गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।